साथीहरू, आज तपाईलाई म किर्तिपुरमा रहेको बाघ भैरव मन्दिरको टुर गराउँछु। म यता किर्तिपुरको हस्पिटल साइडतिरबाट छिरेको छु। यस्तो छ बाटो। यहाँ चाहिँ डाँडामा बाघ भैरव मन्दिर छ। यो मन्दिर चाहिँ यसको किंवदन्ती के के छ, यसको बाघको सपनामा बाघ देखेर के के गरेर बाघको मूर्ति स्थापना गरेको भन्ने कतै पढेको थिएँ। है। यहाँ माथि चाहिँ किर्तिपुरको यो बाघ भैरव मन्दिरको माथि गोर्खाली सेनाहरूको, पृथ्वीनारायण शाहको सेनाहरूको हतियारहरू झुन्डाएको छ। यो अहिलेको त्रिभुवन युनिभर्सिटी रहेको एरियामा पहिला किर्तिपुरीहरूको खेत थियो। यसको युनिभर्सिटीको ठ्याक्कै उत्तर पश्चिमतिर ट्याङ्ला फाटो भन्ने ठाउँमा सन् 1757मा पृथ्वीनारायण शाहको गोर्खाली सेना र किर्तिपुरीको सेनाहरू किर्तिपुरको काजी दानुवन्तको कमान्डमा ट्याङ्ला फाटो भन्ने ठाउँमा घमासान लडाइँ परेको थियो। त्यसमा चाहिँ पृथ्वीनारायण शाहको एकदमै कुशल योग्य सेनापति कालु पाडे मारिनु परेको थियो अनि पृथ्वीनारायण शाह पनि धन्नै मारिनु परेको थियो। उनीहरूले गोर्खालीहरूले यो नुवाकोट जितेपछि किर्तिपुरमा आक्रमण गर्न हतारिएका थिए। सबैभन्दा हतार निकै उकालो छ, मलाई थकाइ लाग्यो, त्यही भएर सबैभन्दा धेरै पृथ्वीनारायण शाहलाई हतार भएको थियो। हतार किन भन्दाखेरि अब यो दक्षिणतिरबाट भारतमा शासन गरेको अङ्ग्रेजहरूले छिटो यो नेपाल खाला भन्ने डर थियो पृथ्वीनारायण शाहलाई, त्यसैले पनि छिटो छिटो हतार गरेको थियो। रेस्टुरेन्ट छ, भोगटी खोलेछ। रेस्टुरेन्ट यो इतिहासको छोटो पाठ भनेको मैले। यो किर्तिपुर पहिला पाटन राज्यको एउटा किल्ला थियो, एकदमै बलियो किल्ला। तेस्रो पटकमा पृथ्वीनारायण शाहले हमला गरेर जितेका थिए। यो गोर्खाली सेनाहरूको हात हतियार मन्दिरको माथि झुन्डाइएको छ। म देखाउँछु तर नदेखिन सक्छ, यस्तो छ। यो बाघ भैरव मन्दिर, किर्तिपुरमा रहेको बाघ भैरव मन्दिर। बाघ भैरव मन्दिर देख्ने एन्टी लाइट पर्छ। त्यो माथि टपमा हतियारहरू झुन्डाएको छ, देखिएन क्या लाइट, एन्टी लाइटमा। जात्रा मनाइरहेको छ नि यो जात्रा क्या। टपमा हतियारहरू छ, एन्टी लाइट पर्छ पुरै।
नेवारी लिपि लेखेको छ यहाँ, रञ्जना लिपि। नेवारी लिपि हो, क ख हो नेवारीको। नेवारीको क ख लेखेको रञ्जना लिपिमा यहाँ पेन्ट गरेर झुन्डाएको छ। यहाँनिर जुद्ध शमशेरले आफ्नो आमाको सम्झनामा एउटा धारा बनाइदिएको रहेछ यहाँ। यस्तो छ पाटी पौवा, यो पौवा यो जुद्ध शमशेरले आफ्नो आमाको सम्झनामा बनाइदिएको धारा हो। श्री जुहार कुमारी देवी, जुहार कुमारी देवी धारा लेखेर छ। भगवान्को एउटा फोटो छ, यसमा के शिलालेख लेखेर छ तर बुझेन मैले। 1028 साल छ, यस्तो छ। माथितिर जाने एन्टी लाइट पऱ्यो। फेरि छिरेँ म। ढाल तरबारहरू झुन्डाएको छ। ढाल तरबारहरू त्यो माथि ढाल तरबार घोडा चक्कुहरू झुन्डाएको छ। राम्रोसँग देखिन्छ त्यहाँ। ढाल तरबार घोडा त्यहाँ झुन्डा छ।